हुने भएको कारणले गर्दाखेरि अलि उनीहरूलाई आफ्नो बच्चाहरू हुर्काउन अलिकति समस्या पर्ने, त्यो भएर उनीहरू अलि धेरै जोडीको ठाउँमा, कुण्डा भएको ठाउँमा, दुईवटा दोभान भएको ठाउँमा, पानी अलि जमेको ठाउँमा डल्फिनहरू जाने खेल्ने काम त्यसरी गरिरहेछ, प्रजनन हुने कामहरू हुन्छ। र हिउँदमा जति पनि आउने भनेको हाम्रो कर्णाली नदीमै हो। हामी भगवन्तजी, हाम्रो जयरामजी, यहाँ पुरन चौधरीजी हुनुहुन्छ, बारम्बार यहाँ विदेशी मान्छे पनि आएको छन् हेर्न, मैले नै लिएर आएको छु पटक पटक। यहाँ तपाईँको अमेरिकाबाट एकजना युनिभर्सिटीको सर नै पुग्नु भएको छ। यसलाई हामीले विशेष गरेर पकेट क्षेत्रको रूपमा अघि नै भनिसक्नु अध्यक्षज्यूले तरकारीको लागि अब यो क्षेत्र सबै सम्भावना बोकेको हुँदाखेरि यसलाई याजलमा पर्यटक क्षेत्रको रूपमा विकास गरिनु, जसरी अघि प्राङ्कुशज्यूले भन्नुभयो नि, अध्यक्षज्यूले पनि भन्नुभएको छ होमस्टेको कुराहरूमा बारम्बार यो क्षेत्रमा अर्ग्यानिक तरकारी खेतीको उत्पादन होमस्टे गर्न सकेको खण्डमा राम्रो उत्पादन हुन सक्छ, राम्रो यहाँको आय जीविकोपार्जन सञ्चालन गर्न सकिन्छ। हामीसँग रहेको शक्ति कर्णाली सामुदायिक वनमा यहाँ बँदेल छ, अजिङ्गर छ, थुप्रै अजिङ्गर छ। यसको पनि प्रचार प्रसार हुन सकेको खण्डमा यो क्षेत्रलाई हामी जैव विविधताको क्षेत्रको भरिपूर्ण भएको पर्यटकीय क्षेत्रको गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। स्थानीय सरकार यस क्षेत्रमा लागिराख्नु भएको छ, उहाँहरू पनि बस्नु भएको छैन। हरेक दिन उहाँहरूलाई चिन्ता छ कसरी अगाडि बढाउने, आफ्नो समुदायलाई कसरी सक्रिय पार्ने। त्यो हिसाबमा यस्ता क्रियाकलापले, सानसानो इभेन्टले, यस्ता इभेन्ट गर्दाखेरि के हुन्छ भने त्यो क्षेत्रका मान्छेहरू समुदायहरू चलायमान छन् है। त्यो क्षेत्रमा यस्तो प्रजातिहरू पाउँछ, ओत पाउँछ, गोही पाउँछ, घडियाल पाउँछ, विभिन्न प्रजातिका चराहरू पाउँछन्। यही मैले नै हामीले चरा थुप्रै तपाईँको हिउँदमा साइबेरियन चराहरू यहाँ आइरहेको छ। क्राइङक्रुङ चरा तपाईँहरूले प्रायः कम देख्नुहुन्छ, साइबेरियाबाट ल्यान्ड गर्छ उसले आउने भनेको। त्यसपछि हाम्रो चखेयाहरू त्यसलाई यसलाई बचाउन सकेको खण्डमा यसको आफ्नै एकअर्कामा परिपूरक भएको कारणले गर्दाखेरि हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ, विशेष गरेर लाग्नुपर्छ। र हामीले रासायनिक मलका कुराहरू हुन सक्छन्, त्यसको सट्टामा प्राङ्गारिक मलका कुरा हुनसक्छ, गुलेलीलाई बन्द गर्ने, चराहरूलाई नमार्ने, त्यस्ता क्रियाकलापले गर्दाखेरि यस क्षेत्रलाई पहिचानको रूपमा अगाडि बढाउन सक्ने कुराहरू विशेष रहेको छ। म विशेष गरेर आज यस कार्यक्रमलाई सफल पार्नको लागि अध्यक्षज्यूलाई, हाम्रो प्राङ्कुश सर, राजुजीलाई, सम्पूर्ण समुदायलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा उहाँहरूले प्लान बनाउँदाखेरि यस क्षेत्रमा संरक्षणका क्रियाकलापको लागि पनि उहाँहरूले केही बजेटका कुराहरूलाई राखेर यो संरक्षण समितिलाई चलायमान बनाउनको लागि केही क्रियाकलापहरू सञ्चालन गर्नको लागि बजेटको आवश्यकता पर्दछ। हामीसँग कुनै बजेट छैन, हामीले दिने भनेको प्लानिङ कुराहरू, भिजन कुराहरू, त्यो अगाडि बढ्ने हो र स्थानीय सरकारलाई घचघच्याउने हो, प्रदेश सरकारलाई घचघच्याउने हो र सङ्घीय सरकारलाई यसको बारेमा जानकारी गराएर यस क्षेत्रलाई आउने विज्ञहरूलाई यो क्षेत्रमा आउने यस्ता यस्ता प्रकारका प्रजातिहरू पाउँछन्, पहिचानको रूपमा अगाडि छ, यसलाई अध्ययन गरेको सिलसिलामा राम्रो बन्न सक्छ। अहिले हामी कहाँ आउने भनेको डल्फिनमा अध्ययन गर्ने विद्यार्थी यहीँ हुनुहुन्छ, उहाँले पनि +2 पढ्दाखेरि शोध अध्ययन बनाउन एउटा किताब लेख्नुपर्छ, प्रतिवेदन बनाउनुपर्छ पढाइ सम्बन्धीमा। हामी कहाँ 12-13 जनाले अहिले डल्फिन सम्बन्धी पिएचडीको लागि बाहिर जानुभएको छ, स्कलरसिप पाउनुहुन्छ, छात्रवृत्ति पाइन सकिन्छ, उहाँले गर्नुभएको यहीँ हुनुहुन्छ। र हामीले यस्ता क्रियाकलाप गर्न सके भोलि ओतको लागि अध्ययन गर्न यस क्षेत्रमा मान्छे विद्यार्थीहरू भाइ बहिनीहरू पुग्न सक्छन्। सर्पको कुरा गर्नुभयो अघि अध्यक्षज्यूले, यहीँ एकजना पोलिटेक्निकल उसमा हाम्रो पढाइ भइरहेको छ, त्यहाँ पनि यसका थुप्रै क्रियाकलापहरू छन्। त्यो पाटोमा हामी जान सकेको खण्डमा राम्रो विकास हुन सक्छ। विशेष गरी यस आजको अन्तर्क्रिया कार्यक्रममा अध्यक्षज्यू, सम्पूर्ण अतिथिगण र महिला दिदीबहिनीहरूलाई पालिदिनु भएकोमा र यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद र यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।